आज त मेरो छोरो आउँदैछ, बल्ल बल्ल आउन आँटेको। म उसलाई आज मिठो मिठो उसलाई मनपर्ने मनपर्ने खाना बनाएर तयार गर्नु पर्यो। बेलुका फोन गरेको थियो, आमा म बिहानै हिँड्छु है भनेर फोन गरेको थियो। त्यहाँदेखि हिँडेँ भनेर पनि फोन गर्दैन, अरू बेला त हिँडेँ आमा भनेर फोन गर्थ्यो, आज त फोन पनि गरेको छैन। जे होस् एकछिनमा गर्छ होला। उसलाई मनपर्ने खाना चाहिँ पकाएरै राख्नु पर्यो। अरे कसले फोन गर्यो फेरि? छोरोले नै होला, पक्कै मेरो छोरोले नै हुनुपर्छ। हेलो बाबु।
आमा, बाढीले छोरालाई बगायो, अहिलेसम्म केही पत्ता लागेकै छैन।
हजुर। हेलो हेलो हेलो, के भन्नु, के भन्नु फोनमा? मलाई मैले कुरा बुझिनँ कि। यसले झुट बोलेको हुनुपर्छ, पक्कै यसले झुट बोलेको। यसलाई म फेरि फोन गर्छु, यसलाई होइन मेरो छोरालाई नै फोन गर्छु। यसले झुट बोलो, यो कम्प्युटर के बोलो। फोन पनि लाग्दैन। यसले झुट बोलो। छोरा फोनै लाग्दैन, फोनै लाग्दैन। फोन किन लागेको बाबु? यो घटना झुटो, यो गरम, यो घटना झुटो। फोन पनि लाग्दैन बाबु, के भयो?
आमाको प्रतीक्षा कति पीडादायी हुन्छ त्यो एउटी आमाको आँसुले मात्र बताउन सक्छ।
यो घटना झुटो होस् भगवान्, यो घटना झुटो होस्।
बाढीमा बेपत्ता भएका सबैलाई भगवानले सकुशल फर्काइदिउन्। कुनै पनि आमाको काख रित्तो नहोस्।